आज हामी सहकारी संस्थाको 33औं वार्षिक साधारण सभामा उपस्थित भएका छौँ र साधारण सभाको काम कर्तव्यलाई हामी करिब करिब सक्न सक्नेको लागिसकेका छौँ। अब छलफल हुन्छ, छलफलपछि हाम्रो यो साधारण सभा सकिने नै छ। छलफलमा यहाँहरू सबैले भाग लिनुहुनेछ भन्ने आशा राखेको छु। हाम्रो यो दुग्ध सहकारी संस्था, यो दुग्ध उत्पादक सहकारी संस्था नामाकरण गरिएको छ। यो दुग्ध उत्पादक सहकारी संस्था नभएर यो दुग्ध सहकारी सङ्कलन सहकारी संस्था चाहिँ भएदेखि अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ, किनभने यो त सङ्कलन गरेर यसले लगेर बेचिदिने हो। त्यसैले यो त सङ्कलक हो, यो उत्पादक होइन। त्यसले गर्दा यसको नामै उत्पादक राखिँदाखेरि चाहिँ अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। जे होस्, हामी यो यहीबाट अहिलेसम्म हामी 33 वर्ष करिब आजभोलि 40 वर्ष चलिसक्यो। त्यसैले यसलाई नाम फेर्नपट्टि भन्दा पनि यसलाई गुणस्तर बनाउनपट्टि लाग्नुपर्ने आवश्यकता छ। पूर्ववक्ता साथीहरूले धेरै कुराहरू भनिसक्नु भएको छ, त्यसलाई दोहोऱ्याइरहनु आवश्यक छैन। हामीले 2042 सालमा सुरु गरेको यो संस्था विभिन्न आरोह अवरोह पार गर्दै गर्दै खोलामा तर्दै किसानहरूले ल्याएका टाढा टाढाबाट ल्याएका दुधहरू सङ्कलन गरेर बेच्ने क्रम हाम्रो चलेको थियो सुरुमा। र अहिले हाम्रा डिपोहरू करिब करिब सहजको लागि करिब 8वटा डिपो हाम्रो यहीँ छन्। र यी 8वटा डिपोहरूबाट दुध सङ्कलन गर्ने काम भइरहेको छ। त्यसैले हामीलाई अझ पहिलाको भन्दा धेरै सहज भएको छ। त्यसैले यसलाई हामीले जगाएर राख्नुपर्ने, यसलाई संरक्षण गरेर राख्नुपर्ने हाम्रो कर्तव्य हो। यो संरक्षण गर्नको लागि हामीले हाम्रो दुधको गुणस्तर राम्रो बनाउनुपर्छ र दुधलाई हामीले राम्रो बनाएर लग्यौँ भने मात्रै यसको गुणस्तर राम्रो हुन्छ। गुणस्तर राम्रो भयो भने मात्रै हाम्रो एउटा बाहिर पनि राम्रो नाम चल्छ र अर्को कुरा हाम्रो संस्था चाहिँ जीवित रहन्छ। त्यसैले यसलाई गुणस्तर राम्रो बनाउनको लागि हामी किसानहरूमा कै हातमा छ। हामी किसानहरूले दुधलाई शुद्ध र राम्रो गुणस्तरको बनाउनु पर्छ भन्ने मेरो कामना छ।